नमस्कार, जय नेपाल। सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा यो विजय दशमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै यस चाडपर्वमा अन्य दिनको तुलनामा एकदम निकै घटना घटेको पाइन्छ। मापासे गर्ने, सडकमा दुई तिन सिट क्षमताभन्दा बढी हाल्ने, दुर्घटना गराउने रिपोर्टहरू धेरै आएको छ। त्यसकारण सडकको प्रयोग गर्नु हुँदाखेरि, सडकमा आवाजात गर्नु हुँदाखेरि मापासे गरेर सिट क्षमताभन्दा बढी मान्छे के अरे गाडीमा हालेर त्यसरी नहिँड्नु होला। त्यसले गर्दा हाम्रो दुर्घटना हुनसक्छ। जसले गर्दा दुर्घटना हुनु भनेको हाम्रो एक बारको जिन्दगी सकिनु सोह्र नै हो। अब अर्को भनेको चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँमा टिका लगाउन जाने क्रममा, कतै भेटघाट गर्ने जाने क्रममा चाहिँ आफ्नो घर छोड्नुभन्दा अगाडि झ्याल ढोका लाउनु भएको छ कि छैन मजाले चेक गर्नु होला, घरको ताला चाबी चेक गर्नु होला र नजिकको छिमेकीलाई चाहिँ यसो हेरिदिनु है भनेर जानकारी गरिदिनु होला भन्दै, अर्को भनेको अब विशेष गरी अहिले लफडा भनेको जुवा तास, यो मापासे, जुवा तास, चोरी डकैती मध्ये जुवा तास पनि समस्या छ। त्यसकारण यो चाडपर्वको नाममा चाहिँ जुवा तास खेलेर चाहिँ समाजमा अराजक किसिमको, अशान्ति फैलाउने किसिमको, आफ्नै आर्थिक क्षति हुने किसिमको काम चाहिँ नगर्नु होला भन्दै हामी यो मामा भान्जाको तर्फबाट चाहिँ पुनः विजय दशमीको शुभकामना दिँदै आफ्नो केही भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।